किन कल गर्नुभयो? हेलो आमा, ढोक गरे आमा, सन्चै हुनुहुन्छ? हस्पिटलमा छु। के भएर हजुरलाई आमा? मैले त्यही भएर भनेको हजुरलाई, हजुरको खुट्टाको बिमा पहिल्यैदेखि खुट्टा दुख्थ्यो, उकाली ओह्राली नगर्नुहोस्, दुःख नगर्नुहोस्, छोराले महिनै पछि पैसा पठाएकै छ, खानुहोस् बस्नुहोस् भनेर भनेकै छु त, तपाईँ मान्नुहुन्न। खालि तपाईँलाई उकाली ओह्राली डोको घाँस गर्नुपर्छ। ए पैसा पठाउन? ए आमा अहिले सेलेरीको टाइम छैन के रे, बुहारीको सेलेरी चाहिँ अलिक चाँडै आउँछ। म बुहारीसँग कुरा गर्छु, बुहारीले दिन्छन् होला नि, म तपाईँलाई पठाउँछु। पिर नगर्नु, उपचार राम्रोसँग गर्नु है। ल ल ल, म बुहारीसँग सल्लाह गर्छु र अनि म पठाइदिन्छु। लेखा, लेखा, लेखा,
के भयो? किन चिच्याछौ? घाँटी सुक्ने गरेर।
तिम्रो सेलेरी आयो?
आयो।
मलाई अलिकति पैसा ल्याऊ त, घर समस्या पर्यो, घर पठाउनु पर्यो।
तिम्रो घर जहिले पनि समस्या। छैन मसँग पैसा सैसा।
ऐ भर्खर सेलेरी आयो भनेको होइन तिम्रो? ल्याउ न, घर आमा बिरामी हुनुहुन्छ अरे। मेरो सेलेरी आएको छैन, तिम्रो सेलेरी आएको छ, ल्याउ न पैसा।
म कसैको ठेक्काले छैन। पैसा त मरी गइदिन्न। तिम्रो आमा हो, तिमीले जेसुकै गर।
अब मसँग बिहे गरेर आएपछि त अनि तिम्रो पनि त आमा हो नि, तिम्रो आमा र मेरो आमा एउटै होइन र? अहिले यो बिरामी भएको बेला आमाको खुट्टाको उपचार गर्नु छ, पैसा अलि बढी नै लाग्ने भएर आमाले फोन गर्नुभएको थियो। अनि तिमीले त्यति पैसा ल्याऊ भन्दा पनि तिमीले के साह्रो गरेको? ल्याउ न यसो 10-15 हजार, सेलेरी आएको छ।
तिम्रो आमा जहिले पनि बिमारै हुन्छ। छैन पैसा सुसा।
के बोलेको तिमी भनेको? हँ? आमालाई पनि त्यस्तो भन्ने हो? तिम्रो पनि आमा छ नि, भोलि बिहान तिम्रो आमा पनि बिरामी हुनुभयो भने मसँग पैसा भएको बेला मैले नहेर्नु, मैले केही पनि नगर्नु? खै ल्याऊ पैसा, ल्याउ न।
म कसैको ठेक्काले छैन। पैसा त मरी गइदिन्न।
यस्तो पनि हुन्छ लौनी स्वास्नी? हँ? लौनीलाई पर्दा स्वास्नी, स्वास्नीलाई पर्दा लौने, लौनी स्वास्नीको सम्बन्ध कस्तो हो? एकअर्काको दुःख साटासाट गर्ने, समस्या साटासाट गर्ने, जिन्दगी यसरी हो काट्ने। तर तिमी चाहिँ खै खै ल्याऊ, सापट भए पनि ल्याउ न।
अह, छैन।
यस्तो श्रीमती त कसैको पनि नपरोस्। कमाएर के गर्नु? आफ्नै लौनीलाई पर्दा पनि हेर्न नसक्ने, यस्तो स्वास्नीको कमाइ के गर्नु? भोलि बिहान उसलाई पनि पर्न सक्ने कुरो हो नि यो, बुझ्दैन उसले। ठिकै छ, ठिकै छ, मेरो आमालाई मैले जताबाट भए पनि एरेन्ज गर्छु। सुजन, हेलो सुजन, के छ हालखबर तिम्रो? तिमीसँग नेपाली 20,000 जति पैसा छ होला? होइन, पैसा घर आमा बिरामी हुनुभएछ, खुट्टाको उपचार गर्नको लागि हस्पिटलमा हुनु रहेछ। ल त मलाई अलिकति पैसा चाबड देऊ त, मेरो सेलेरी 3-4 तारिकतिर आउँछ, सेलेरी आउने बित्तिकै म तिमीलाई फिर्ता गर्छु है। ल म आमाको एकाउन्ट नम्बर सेन्ड गरिदिन्छु, त्यसमा पठाइदिनु ल। ल यार, समस्या थियो यार, गुण लगायो, गुण कहिले पनि बिर्सिन्न। Account number.